नमस्ते, यहाँलाई देउराली मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
यो अहिले अब तपाईँ शिक्षाविद, यो धेरै विज्ञ हुनुहुन्छ, विज्ञता हासिल गर्नुभएको छ। यो अहिले शिक्षा प्रणाली कस्तो लाग्छ यहाँलाई नेपालको?
अब यो हुन त म शिक्षक त होइन, तैपनि विश्वविद्यालयमा कार्यरत कर्मचारी थिएँ। त्यस बेला र अहिलेमा धेरै फरक छ। पहिले हामीले पढ्दाखेरि इतिहास, भूगोल अनि अब विज्ञानहरू सबै कुराको क्याम्पसहरू थियो, पढिन्थ्यो। अब अहिले आधुनिक परिवेशमा कस्तो भयो भने इतिहास पढ्ने मान्छे नै छैनन्, विद्यार्थी नै छैनन्। अनि आएर भूगोल यानि कि जोग्राफी पढ्ने स्टुडेन्टै छैनन्। एकजना टिचर हुनुहुन्थ्यो मेरो, राधेश्याम मिश्र भन्ने, पद्मकन्यामा जोग्राफी पढाउनुहुन्थ्यो। अनि स्टुडेन्ट नभएर उहाँ चाहिँ खालि हाजिर गरेर बस्नु परेको छ। हामीलाई त विश्वविद्यालयले ज्वाइँ पाले जस्तो पाल्यो भनेर रिझाउँछन् भन्ने गुनासो गर्नुहुन्थ्यो। अर्कोतिर डाक्टर राजेश गौतम जो अहिले अमेरिका हुनुहुन्छ, उहाँ पनि इतिहास, त्रिचन्द्रको इतिहास पढाउने, त्यहाँ पनि स्टुडेन्ट छैन। त्यस कारण उसलाई पनि त्यस्तै फिलिङ हुँदो रहेछ। अब अहिले विशेष गरी केमा आएर एट्र्याक्सन भयो भने वैदेशिक रोजगारमा जाने हुनाले होटल म्यानेजमेन्ट अनि कानुनमा पनि विद्यार्थी टन्न छन्, होटल म्यानेजमेन्टमा छन्, व्यवस्थापन अनि कमर्स, यसमा चाहिँ धेरै जस्तो चाहिँ विद्यार्थीहरूको एट्र्याक्सन बढाएको छ। विश्वविद्यालय चाहिँ कस्तो पऱ्यो भने उसले पुरानो ढड्डा पनि उसले छोड्न नसक्ने, संरक्षणै गर्नुपर्ने पुराना विषयहरूलाई पनि, अब नयाँको पनि आधुनिक पनि हुनै पर्ने हुँदाखेरि सरकारी जुन कलेजहरू अथवा विश्वविद्यालय भनौँ, त्रिभुवन विश्वविद्यालय ठुलो चेपेमा परेको छ। अब मेडिकल साइन्समा पनि अहिले धेरै नै एट्र्याक्सनै जानु परेको छ। त्यसले गर्दाखेरि जति चाहिँ पुरानो शिक्षाभन्दा नयाँ शिक्षामा चाहिँ धेरै नै एट्र्याक्सन बढेको अनुभव हुन्छ।
अनि यो ज्वाइँ पालेको जस्तो गरेर राख्यो भन्नुभयो नि युनिभर्सिटीका स्टाफहरूलाई, प्रोफेसर साहबहरूलाई, उहाँहरू के स्थायी जागिर?
उहाँहरू स्थायी नै हो। अब मैले चिनेकोमा एकजना गोवर्धन शर्मा भन्ने हुनुहुन्थ्यो, सरस्वती क्याम्पस पढाउनुहुन्थ्यो हिस्ट्री, उहाँ पनि विद्यार्थी छैन। अब त्रिचन्द्रमा पनि पढाउने साथीहरू छ, कल्चर पढाउने पनि त्यसमा पनि स्टुडेन्ट छैनन्, हिस्ट्रीमा पनि छैनन्। त्यसले गर्दा के भयो भने अरू शिक्षकहरूले चाहिँ ए ज्वाइँ आउनुभयो भनेर ज्वाइँ पाला जस्तो पाल्या भनेर व्यङ्ग्य कस्दा रहेछन्। त्यो कुरा उनीहरूलाई चित्त नबुझ्ने रहेछ। आखिर विषय त बराबरै हो नि, अब लेभल एउटै भएपछि यो भनेर हेप्न त मिल्दैन। तर चाहिँ पढ्ने विद्यार्थी नभएको हुँदा उहाँहरू चाहिँ ओझेलमा पर्नुभयो। अब संस्कृत विषय पनि त्रिचन्द्रमा छ संस्कृत, तर विद्यार्थी छैन। अनि जम्मै वाल्मिकीतिर संस्कृत विश्वविद्यालय क्याम्पसतिर लागेका छन्। यही नै छ।
अनि अहिले किन आकर्षण त्यो इतिहासमा, भूगोलमा, राजनीति शास्त्रहरूमा किन चाहिँ आकर्षण नभएको जस्तो लाग्छ यहाँलाई?
अब कस्तो भयो भने अब इतिहास पढेका मान्छेहरूले पनि आफ्नो क्षेत्रअनुसार यहाँ काम पाउने भएन। अब पोलिटिकल साइन्स पढ्नेहरूले पनि त्यही अनुसार आफ्नो योग्यता दर्शाएर चाहिँ जीविका चलाउन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि टेक्निकल लाइनमा चाहिँ मान्छेहरूले जीविका छ। त्यसले गर्दा यो जुन चाहिँ के भन्ने अब यो सैद्धान्तिक चाहिँ अध्ययनहरू भनौँ न, यिनीहरूमा चाहिँ एट्र्याक्सन नभएको के भने जीविका नै चलाउन गाह्रो भएर नै एट्र्याक्सन नभएको जस्तो लाग्छ अहिलेको परिवेशमा। अहिले आधुनिक समयको विद्यार्थीहरूले चाहिँ इतिहास, भूगोल यो रटिरटाई भन्ने नपढ्ने भएका छन्। त्यसले गर्दा पनि यो ओझेलमा परेको।
भनेपछि अहिले पढाइमा पनि प्राविधिक शिक्षामा बढी जोड आयो।
हजुर,
किनभने यो अहिले पछिल्लो समयमा पढिरहेको सब्जेक्टहरू जति पनि विषयहरू छन् त्यो चाहिँ भनेको चाहिँ प्रविधिसँग नजिक भएको,
हजुर, प्राविधिकसँग नजिक भएकाहरू मेडिकल लाइन हो, अब जस्तो अब सिस्टर हुनेहरू, यो यतापट्टि चाहिँ धेरै नै एट्र्याक्सन छ। बाहिर पनि जब पाउन सजिलो भएको हुनाले सबै विद्यार्थीहरू त्यतै लागेको अनुभव भएको छ।
भनेपछि यो मान्छेलाई अलिकति बढी मेहनत गरेर पढ्ने समय नभएको कि म पढ्ने मन नभएको चाहिँ?
मन नभएको समयदेखि नहुनु, घुमिहिँड्ने समय हुन्छ भने पढ्ने नै मन नभएको हो।
अब नयाँ शिक्षा प्रणाली कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब नयाँ शिक्षा प्रणाली त एकचोटि हेर्नुहोस्, हाम्रो पालामा पनि लागू गरे हो सेमिस्टर सिस्टम भनेर, फेरि एक्कासी नै त्यो फेल भयो, महँगो भयो भन्यो फेल भयो, फेरि अहिले आएर सेमिस्टर सिस्टम लागू गरेको छ। त्यसले चाहिँ के हुन्छ भने सेमिस्टर सिस्टमले विद्यार्थीलाई चाहिँ एकदम पास हुन सजिलो छ, एकदमै पास हुन सजिलो। पढ्नेलाई चाहिँ त्यो एउटा चाहिँ ऊ नै हो, के भन्छ, अपर्च्युनिटी नै हो। अब त्यो पास भएपछि जब पाउनु भनेको अब देशको परिस्थिति अनुसार पनि हुन्छ, देशको अवस्था अनुसार पनि हुन्छ, त्यही नै छ अहिलेलाई।
अहिले जति पनि विद्यार्थीहरू पढ्छन् उनीहरू विदेश ताकेर पढ्छन्, त्यही भएर हो कि ती सब्जेक्टहरू चाहिँ ओझेलमा परेको।
हजुर, त्यही हो कारण। अब यहाँबाट अब अमेरिका गएर नेपालको इतिहास जानेर त भएन, यहाँबाट बेलायत जाँदाखेरि नेपालको जोग्राफीले त काम गर्दैन। यिनै यिनै कारणले गर्दा व्यवस्थापन अनि होटल म्यानेजमेन्ट अनि यस्तै कुराहरूमा मान्छेको एट्र्याक्सन बढाएको छ। एकाउन्ट भन्यो, कमर्स भन्यो, तुरुन्तै जब पाइने चिजहरू हो यो। र अनि कानुनी सल्लाहकारहरू पनि अहिले कानुनमा एट्र्याक्सन बढाएको छ, कानुनतर्फ धेरै विद्यार्थी छन्, कानुनी सल्लाहकार हरेक क्षेत्रमा जब पाइन्छ, त्यसले गर्दा पनि यो एट्र्याक्सन बढाएको हो। अरू यो पुरानो विषयहरूमा चाहिँ छैन अहिले मान्छेमा।
भनेपछि पछिल्लो समयमा हरेक सङ्घ संस्थाले कानुनी सल्लाहकार राख्न थालेर पनि कानुनमा विद्यार्थी बढ्यो हो कि?
कानुनमा विद्यार्थी बढेको छ। अब जोग्राफी पढ्यो भने अब वडा वडामा जोग्राफरको आवश्यकता पर्छ, तर वडाले जोग्राफर राख्दैन। इतिहासकारहरूले पनि अब संरक्षण इतिहास, अब जस्तो अब हनुमान ढोकाको ऐतिहासिक महत्त्व के छ भन्ने कुरो हनुमान ढोकाका वडाले ध्यान दिनुपर्ने हो, इतिहासका विज्ञ राख्नुपर्ने, तर उसले राख्दैन, किनकि उनीहरू पुरा राजनीतिबाट चाहिँ अपेक्षित झोले झम्टे त हो नि, जम्मै त्यतैबाट जाने हो।
भनेपछि हजुरले भनेअनुसार वडाको हरेक कार्यालयमा भूगोलविद र इतिहासकार राख्नुपर्ने,
राख्नुपर्छ र कानुनी सल्लाहकार पनि राख्नुपर्छ, अनि मात्रै हरेक वडा राम्रो हुन्छ। सक्छ भने मेडिकल पनि राख्नुपर्छ। अनि वडामा चाहिँ यस्तो सानोतिनो हाम्रो के भन्छ गाउँतिर हुन्छ नि मेडिकलको उ गर्ने ठाउँ, हेल्थ पोस्ट जस्तो काम पनि वडाले गर्न सक्छ।
हेल्थ पोस्ट।
अब धनी भयो भने एम्बुलेन्स पनि राख्न सक्नुपर्छ। त्यही हो।
अब सरकारलाई यसको के गर्ने? यसको चाहिँ जिम्मेवारी सरकारी पक्ष हो कि हामी आफै नागरिक हो कि समाज हो कि?
अब यसमा अब अध्ययन गर्न नचाहनेहरू चाहिँ यसको चाहिँ जिम्मेवार त हामी आफै पनि हो। सरकारले बाटो नबनाइदिँदा पनि विद्यार्थी त्यो बाटो हिँड्न पाएका छैनन्। अब सरकारले नै यसमा चाहिँ केही नभए पनि 75% सरकारको पनि हात छ,
शिक्षाको महत्त्व बुझाउन सकिएन,
सकिएन। खालि के भने प्रोडक्टिभ शिक्षा मात्रै चाहियो, तुरुन्तै कमाऊ तुरुन्तै खाऊ,
कमर्सियल।
कमर्सियल।
अरू केही भन्न छ कि?
अब तपाईँले बोल्ने मौका दिनुभयो, मनको खुल्दुली पोखेँ, सबैलाई धन्यवाद भन्न चाहन्छु म।
हस्, thank you.
हस्।